नमस्कार हजुर, नमस्कार हजुर, हामी जोगिन्दर पानवालाको हजुर। नमस्कार छ हजुर। अरे हजुर, हामी जन्मिँदाखेरि हामीहरू अहिलेको पुस्ता मान्छे बहुत भाग्यमानी मान्छे हजुर। हामी जन्मिँदा पञ्चायती व्यवस्था थियो, हामी अलिकति ठुलो भयो प्रजातन्त्र आयो, अलिक झन् ठुलो भयो लोकतन्त्र आयो, झन् ठुलो हुँदै गयो गणतन्त्र आयो। सारा शासन व्यवस्था हजुर हामीले हेर्न पाएको मान्छे हजुर हामी। र सानोमा हुँदाखेरि गाउँघरमा हजुर बहुत जनताका गीतहरू, क्रान्तिकारी गीतहरू बडा सुनिन्थ्यो हजुर, बडा आनन्द पनि लाग्थ्यो सुन्नलाई हजुर। गाउँ गाउँ बस्ती बस्तीमा हजुर यस्ता गीतहरू सुन्थ्यो हजुर। दसरा तिहारमा नाटक उटक हुँदा गाउँमा ड्रामा हुँदाखेरि हामीले यस्तो गीतहरू धेरै सुन्थ्यो हजुर। गाउँथे मान्छेहरूले फल्नाले गीत गायो भनेर प्रहरी प्रशासनले समातेको पनि सुनेको थियो हजुर, कतिले जेल गयो भन्ने सुनेको थियो, कतिले नेल गयो भन्ने सुनेको थियो, त्यस्तो सुन्थे हजुर होइन। यस्ता क्रान्तिकारी गीतहरू जनताका गीत गाउने मान्छेहरूलाई चाहिँ प्रशासनले त्यो बेलाको तत्कालीन शासकहरूले चाहिँ हजुर बडा चाहिँ आँखा दिव्य दृष्टिले हेरेको हामीले थाहा पाएको थियो हजुर। आज हामी भागमानी मान्छे हजुर, जसको चाहिँ हजुर बचपन अवस्थादेखि चाहिँ जसका चाहिँ गीतहरू गाउँ गाउँमा बस्ती बस्तीमा गुन्जिन्थे, तिनै गायक अझ हाम्रो पान दुकानमा हजुर यो जोगिन्दरको पान दुकानमा आउनुभएको छ हजुर। हामीलाई बडा गर्व लागेको छ, बडा खुस लागेको छ हजुर, मनै गदगद भएको छ हजुर, मन मस्तिष्क हृदय नै हजुर एकदम खुलस्त भएर हाँसेको छ हजुर। तिनी गायक को हुनुहुन्छ हजुर? हजुरहरू दिमाग लगाउँदै गर्नुहोस्। हामी एउटा हजुर दुईवटा रोटी र यति अचारको लागि एउटा सानो ब्रेक लिन्छु हजुर।
अरे हट जोगिन्दर बोले। प्रणाम जी। अरे हट जोगिन्दर बोले। प्रणाम जी।
अरे हजुर, आज हाम्रो जोगिन्दरको पान दुकानमा तिनै जनताका गायक, जनगायक पनि भनिन्छ हजुर, क्रान्तिकारी गायक हजुर, धेरै धेरै वर्षको इतिहास बोकिसक्नु भएको छ, 1500 2000 गीत गाइसक्नु भएको छ जनताका गीत, तिनै लोकप्रिय चर्चित गायक हजुर। अब उहाँलाई देखाउनुभन्दा अगाडि, उहाँलाई हामीले पान खिलाउनुभन्दा अगाडि भन्नै पर्छ हजुर, सिमली छायामा बसी भरिया लामो सास फेरेको, उमेर भइसक्यो 80, त्यही पनि दुःखले घेरेको। यस्ता अजर अमर गीत गाउने गायक आदरणीय दाजु जीवन शर्मा आज हाम्रो यो असार 15 गते धान दिवसको दिन हजुर, किसानको दिनको दिन आज हाम्रो जीवन शर्मा आउनुभएको छ हजुर। जनताका दिन, जनताको दिन भनिन्छ आज असार 15लाई जनताको गायक आउनुभएको छ हाम्रो पान दोकानमा जीवन शर्मा। नमस्कार हजुर, आराम हुनुहुन्छ हजुर?
नमस्कार हजुर, आराम छ,
एकचोटि हात मिलाउँछु र हजुरलाई एकचोटि हजुर नमन गर्छु हजुर, नमन गर्छु हजुर। के छ हजुरको हालचाल हजुर?
ठिकै छ, राम्रै छ।
जीवन दाईको जीवन चाहिँ कसरी चलिरहेछ अहिले हजुर?
बाटो बाटोमा गीत गाउँदै कहिले दुखीका बस्तीहरूमा, कहिले तराई, कहिले पहाड, कहिले हिमाल।
हजुर
अस्ति मात्रै धनगढी गएर गर्मी खाएर आएको, गीत हजुर गीत गाएर।
हजुर, धनगढी गएर हजुर, कहिले गाउँ गाउँ जानुहुन्छ, कहिले बस्ती बस्ती जानुहुन्छ, कहिले सहर जानुहुन्छ होइन हजुर?
हजुर हजुर हजुर, ए
कहिले हिमाल, कहिले पहाड, कहिले तराई, कहिले मधेस, कहिले पूर्व, कहिले पश्चिम, कहिले विदेश हजुर, कहिले बारा, कहिले बागलुङ, कहिले सप्तरी, कहिले सल्यान होइन हजुर?
कहिले विदेश, कहिले हजुर हजुर कहिले सिडनी, कहिले सैलुङ।
कहिले सैलुङ। आनन्दले जीवन, दाजुको जीवन आनन्दले बितेको छ कि छैन हजुर?
राम्रो, एकदम आनन्दले बितेको छ, कुनै मनमा कुनै त्यस्तो तनाव छैन,
तनाव छैन हजुर।
रमाइलो छ जिन्दगी।
धन्यवाद हजुर। आज हाम्रो पान दुकानमा आइदिएर जोगिन्दरको सानो यो मन्दिरमा, जोगिन्दरको एउटा सानो पानको कटघेरामा, जोगिन्दरको बिहान र बेलुका रोटी खाने ठाउँको यो एउटा त्यो पसलमा आइदिनु भयो हजुर। हामीलाई पुण्य बनाइदिनु भयो हजुर। हजुरप्रति हजुर आभारी छु हजुर। जय होस्, जय होस्, जय नाटेश्वर, जय दुर्गा भवानी माता हजुर। अच्छा हजुर आउनुभएको छ र हजुरको त मुख त मिठा गर्नु पऱ्यो। कुन पान खाउँ? जर्दा पान, पिला पान, मिठा पान, सादा पान, सङ्गम पान, कुन पान हजुर?
मिठा पनि हो,
मिठा पान खानुभएको कि छैन पहिला हजुर?
कहिलेकाहीँ खान्छु।
तराई मधेसतिर त धेरै कार्यक्रम गर्न गइराख्नुहुन्छ हजुर।
हजुर हजुर, त्यहाँ जाँदा पान खाने गरिन्छ। पहिले पहिले बनारस जाँदा नि खाएको पान,
बनारस जाँदा पनि हजुर। जनकपुरिया पान खानु भएछ कि छैन?
जनकपुरमा
यो हामीसँग जनकपुरिया पान छ हजुर।
खानु।
धन्यवाद हजुर, धन्यवाद। हजुरले बनारसको पान खानुभएछ त हामी पनि हजुरलाई जनकपुरको पान खेलाउँछौँ, जनकपुरको हजुर। जय भगवान्, जय पशुपतिनाथ हजुर। अच्छा जीवन दाजु, आज असार 15 गते नेपाल एउटा कृषि प्रधान देश हजुर।
हजुर हजुर,
लगभग लगभग मलाई लाग्छ 80, 82, 84, 85% कृषि पेसामा आबद्ध हुनुहुन्छ। धान दिवस पनि, धान दिवस भनेर सरकारले प्रत्येक असार 15 मनाउने गर्नुहुन्छ। के छ यो असार 15लाई हजुरले कसरी हेर्नुभएछ? धान सान रोपेर आउनुभएछ कि धान रोप्नु भयो कि भएन यो साल?
धान रोप्ने अब बिउ बन्दैछ, बिउ हुर्काउँदैछ, धान रोप्ने मेला अलि भएको छैन।
हजुर। हजुर, अच्छा, पहिला पहिला धान रोप्नु भयो कि भएन गाउँघरमा? हजुरको घर बागलुङ होइन हजुर?
हो हो हो,
पहिला चाहिँ धान रोप्नु भयो कि भएन हजुर?
निकै धान रोप्यो, जोत्ने खन्ने, आली लाउने आली, त्यसपछि धान त लेडिजहरूले
हजुर, आलु लगाउने अनि त्यो के अरे बिहार हजुर, त्यो बिउ काट्ने हजुर
बिउ काट्ने, अनि रोप्ने त खेतालीहरूले रोप्नु छ, लेडिजहरूले।
लेडिजहरूले रोप्नुहुन्थ्यो। अच्छा, तपाईँहरू सरी, तपाईँहरूले बिउ चाहिँ काट्नुहुन्थ्यो हजुर, आलु लगाउनुहुन्थ्यो।
हजुर, आलु लगाउने हो।
हजुरहरूले धेरै गीत गाउनुभयो हजुर। यो असार 15 को दिन आज टुप्लुक्कै आज हाम्रो पान दोकानमा हजुर आइदिनु भयो। यो नाट्येश्वरी माताको कृपा हो हाम्रो लागि हजुर, होइन? आइदिनु भयो। के छ हजुर, यो किसान सम्बन्धी कुनै गीत चाहिँ हजुरले अहिलेसम्म बनाउनु भएको छ कि छैन हजुर?
छ किसानका थुप्रै गीतहरू छन्, तीमध्ये एउटा गीत हुन्छ।
एउटा गीत यसो गाइदिनु मिल्छ हजुर हाम्रो दर्शक महानुभावको लागि हजुर?
ल ल हुन्छ,
आज किसानको दिन, असार 15 धान दिवसको दिन हजुर, किसानको लागि हजुर, यो हाम्रो लागि होइन, किसानको लागि हजुर।
ल हुन्छ। किसानकै लागि रचना गरिएको एउटा गीत छ धेरै वर्ष अगाडि।
हजुर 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 हजुर
एउटा किसान मध्येको पनि दुखी किसान, एउटा गरिब किसान जो अब 60-70 वर्षको उमेरमा पनि उसले हलो जोतिरहेको छ, दारी फुलेका छन्, जुङ्गा फुलेका छन्, त्यो उमेरको किसानको गीत छ एउटा।
हजुर हजुर हजुर। अच्छा, 70-80 वर्षको किसान जसको दारी फुलेको छ, जुङ्गा फुलेको छ हजुर, हजुर त्यस्तो किसानको हजुर धन्यवाद हजुर।
हजुर, 60। हजुर हजुर
यो हाम्रो लागि हजुर एउटा आज धान दिवस किसान दिवस भएको हुनाले हजुर, असार 15 भएको हुनाले हजुर दुख नमानिदिनु होला फेरि, छोटी मान्छे बढी बात नबस्दिनु होला, माफी चाहन्छु जीवन दाजु।
हजुर, हस् हुन्छ। होइन केही छैन। हजुर, ल ल।
हजुर,
यी दारी जुङ्गा फुलेका छन्, यी दाँत सबै फुक्लेका छन्, यी दारी जुङ्गा फुलेका छन्, यी दाँत सबै फुक्लेका छन्, तर पनि हलो ज्योति हलो जुवा काँधमा बोकी, तर पनि गोरु खेदी हलो जुवा काँधमा बोकी, बराजुको खेतमा छ बुढो किसान, ओहो बराजुको खेतमा छ बुढो किसान।
अरे जय होस्, अरे वाह, अरे बाप रे बाप हजुर, तमाम हजुर नेपाली किसानको लागि हजुर जीवन दाईको कस्तो राम्रो गीत हजुर, कस्तो राम्रो गीत हजुर, एउटा वृद्ध किसानलाई चाहिँ हजुर परिकल्पना गरेर बनाउनु भएको। र दुख लाग्छ हजुर, एउटा वृद्ध किसान पनि दिनको 12 बजे टन्टलापुर घाममा गर्मी याममा चाहिँ हजुर धान पनि रोपिराख्नु भएको छ, ब्याट पनि तानिराख्नु भएको छ, आली लगाउनु भएको छ, जोतिराख्नु भएको छ, धान गोडिराख्नु भएको हुन्छ। तर हजुर किसानलाई मलाई जति लाग्छ हजुर किसानलाई त्यति फाइदै देख्नु हजुर। धान रोप्नुहुन्छ, धानको अलिकति आम्दानीले गहुँ रोप्नुहुन्छ, गहुँको अलिकति आम्दानीले मकै रोप्नुहुन्छ, चुचे ढुङ्गो उही टुङ्गो भनेर किसानलाई त म त केही पनि फाइदा देख्दिनँ हजुर।
मकै हावाहुरीले बढाएर लैदिन्छ।
बास कहिले असिनाले खाइदिन्छ, कहिले बाढीले खाइदिन्छ, कहिले हुरीले खाइदिन्छ होइन
अस्ति धनगढीमा ठुलो हुरी बतास चल्यो, धेरै बालीनाली नष्ट पार्यो, धेरै मानिसहरूका घरबार उडाइदियो, घरका झुप्राहरू उडाइदियो बतासले।
हजुर। बस उडाइदियो हजुर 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 हजुर,
धनी मानिसहरूको त केही गरेन, गरिबको लागि सबै उडाइदियो।
बस बस बस, धन्यवाद हजुर, धन्यवाद हजुर। अच्छा दाजु, हजुरले जनताको गीत गाउन लागेको लगभग कति 30, 35, 40 वर्ष जति भएन दाजु?
2032 सालदेखि गाउन थालेको।
2032 साल हामी त जन्मै भएको रहन्छ हजुर, हामी 36 सालमा त हामी जन्मेछु हजुर पानवाला हजुर।
हजुर हजुर
32, 42, 52, 62, 72, 73, 74, 44 वर्ष भइसकेको छ हजुर।
भइसक्यो।
हजुरले 32 पहिलो गीत चाहिँ कुन गाउनुभयो हजुर? हजुरलाई याद छ हजुर 44 वर्ष अगाडिको गीत कुन चाहिँ गाउनुभयो हजुर?
मैले पहिला गाएको गीत पनि गरिब दुखीकै हो, मेहनत गरेर खाने, किसानी गरेर खाने नेपालीहरूको
त्यो अहिले हजुरलाई याद छ हजुर? त्यो गीतको दुई हरफ याद हुन्छ हजुर?
याद छ एउटा दुई हरफ जति। कति छन् यहाँ छटपटाइरहेका निशालाई देखेर, चाँडै नै आओस् बिहानी सुन्दर अँध्यारो चिरेर।
जय होस् हजुर, जय हो, जय रामजी के हजुर, जय रामजी के हजुर। बाप रे बाप हजुर। अच्छा दाजु, हजुरले लगभग लगभग कति 1500-1600 गीत गाइसक्नुभयो हजुर जनताको गीतहरू?
त्यति पुग्यो होला।
1500-1600 हजुर।
हजुर हजुर
2032 सालबाट हजुर गाउनुभयो।
हजुर।
तपाईँले 2032 सालबाट गाउँदाखेरिको अवस्था भनेको पञ्चायती शासन थियो हजुर।
पञ्चायती शासन थियो,
हजुरहरूलाई अप्ठ्यारो हुँदैन थियो त्यो बेलामा गीत गाउँदा हजुर?
राजतन्त्र थियो, पञ्चायती शासन थियो।
यस्तो गीत गाएको बापत हामीलाई राम्रै पुरस्कार मिल्थ्यो।
राम्रै पुरस्कार भन्नाले केही पैसा सैसा मिल्थ्यो कि एवार्ड मिल्थ्यो कि कतो जेल हतकडी पुरस्कार?
हतकडी
कति वर्ष हजुर यो?
हतकडी हुन्थ्यो, जेल हुन्थ्यो, कस्टडी हुन्थ्यो है।
हजुर बाफ्रे बाप, ल हेर्नुहोस् त,
त्यो घरमा गएर पुर्जी काटेको हुन्थ्यो हामीलाई प्रहरी प्रशासनले। निकै निकै 5, 7, 8 वर्ष त म भूमिगत भएर हिँडेँ, लुकी लुकी भित्रभित्र भूमिगत जिन्दगी अप्ठ्यारो, कहिले तराईमा, कहिले पहाडमा, कहिले हिमालमा, कहिले ओढारमा लुकेर बसियो, कहिले झुप्रा छाप्रोमा लुकेर बसियो।
भूमिगत हजुर यो प्रहरी प्रशासनबाट छलेर हिँड्नुभयो, 4-5 वर्ष भूमिगत हिँड्नुभयो।
छलेर हिँड्नु पर्ला।
तर भूमिगत हिँड्दाखेरि पनि गाउँ गाउँ बस्ती बस्तीमा त गीत त गाउनुभयो होला हजुर।
6 वर्ष गीत गाइन्थ्यो घरभित्र टुक्की बालेर पिँढीमा बसेर, कहिले कहिले आँगनमा मझेरीहरूमा बसेर, कहिले त्यसै दलानहरूमा बसेर गीत गाउँथ्यौँ, कहिले चौरमा पनि गीत गाउँथ्यौँ। तर गीत गाइसकेपछि हामी भाग्थ्यौँ। त्यो गीत गाएको ठाउँबाट अर्को 2-3 घन्टा हिँडेर अर्कै गाउँमा गएर सुत्नु पर्थ्यो। त्यहाँ त पुलिस आएर घेरा हालिहाल्थ्यो।
वाह है बाप्रे बाप, यो त बडा राम्रो अचम्म कुरो गर। अच्छा भनेपछि हजुर कति लगभग लगभग पटक पटक गएर कतिचोटि जेल नेल बस्नुभयो हजुर जनताको गीत गाए बापत हजुर?
खै धेरैपल्ट भयो होला, 42-43 सालमा, 41 सालमा सुरुमा बागलुङ जिल्लामा हामीलाई पक्रेर लग्यो।
हजुर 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 हजुर
त्यहाँ 2-3 दिन जति चाहिँ कारकेर पारेर तारिकमा छोडिदियो।
हजुर अच्छा
सुरुमा मलाई यो गीत गाए बापत पक्राउ खाएको 40 सालतिर जस्तो लाग्छ हजुर।
हजुर 40 सालमा हजुर।
त्यसपछि वर्ष वर्षमा कहिले एक महिना, कहिले अलिअलि 2-4 दिन लगेर छोड्ने। यही काठमाडौँको हनुमान ढोकामा पनि कतिपल्ट परियो। त्यहाँ चाहिँ जुलुस लाउँदै हिँड्थ्यौँ हामीले व्यवस्थाको विरुद्धमा, अनि हामीलाई पक्रेर हनुमान ढोका।
हजुर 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 हजुर। यति दुःखले हजुरहरूले देशमा प्रजातन्त्र ल्याउनु भयो, गीत जनताको गीत गाएर गाउँ गाउँमा, बस्ती बस्तीमा, सहर सहरमा, सडक सडकमा, गल्ली गल्लीमा गीत गाएर हिँड्नुभयो, जनचेतना जगाउनु भयो, जागरण अभियान ल्याउनु भयो, मान्छेलाई सचेतना दिनुभयो, होइन, म्यासेज दिनुभयो। देशमा प्रजातन्त्र तपाईँहरूकै मेहनतले प्रजातन्त्र आयो, लोकतन्त्र आयो, गणतन्त्र आयो। के छ अहिलेको यो तपाईँहरूले दुःख मेहनत गरेर ल्याएको गणतन्त्रलाई अथवा लोकतन्त्रलाई हजुरले कसरी हेर्नुभएको छ? सही ट्र्याकमा चलेको छ कि छैन हजुर?
अब यो गणतन्त्र आएको छ, तर खास जसको घरभित्र गणतन्त्र आउनुपर्ने हो त्यहाँ अझ पुगेको जस्तो छैन।
हजुर अझै पुगे जस्तो छैन हजुर।
त्यहाँभित्रको गरिबी उस्तै छ, त्यहाँभित्रको दयनीय अवस्था उस्तै छ।
हजुर
नेपाली गरिब चाहे तराईका हुन्, चाहे पहाडका हुन्, चाहे हिमालका हुन्, गरिबको गरिबी उनीहरूको मझेरीभित्र जुन उज्यालो हुनुपर्ने हो गरिबी हटेर, त्यो चाहिँ अहिलेसम्म देखा परेको छैन।
कहिलेकाहीँ हजुर नेताजीहरूलाई भेट्दाखेरि पार्टी चलाउने, देश चलाउने, सरकार चलाउने नेताजीहरूलाई भेट्दा केही गीत मार्फत केही दिनुहुन्न हजुरहरूले? तपाईँहरू सुनिदिनु पर्यो त।
मैले एउटा खबरदारीको गीत गाएको छु, सबै नेताहरूको अगाडि पनि गाएको छु र धेरै जस्तो जनताको अगाडि गाएको छु।
कुन गीत छ हजुर त्यो?
विभिन्न महोत्सवहरूमा, विभिन्न पर्वहरूमा। अहिले केही 4-6 महिना यतातिर निकै यो गीत जनप्रिय, लोकप्रिय भएर पनि गएको छ।
कुन गीत छ हजुर यो? हजुर
नेताहरूलाई खबरदारी गरेको गीत छ। हेर, तपाईँहरूलाई हामीले भोट दिएर चुनावमा जिताएर पठाएको हो।
सुन्न मिल्छ हजुर यो? बस
चुनावमा जिताएर यस कारणले पठाएको हो कि तिमीहरूले जनताको सेवा गरौला भनेर हो।
बस
जनताको नोकर हुने हो, जनताको सेवक हुने हो, जनताको मालिक हुने होइन। चुनाव जितेर गएका नेताहरूले घुस नखाऊ, कमसेकम घुस नखाऊ, भ्रष्टाचार नगर,
बस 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 बस, भ्रष्टाचार नगर, बस सही ट्र्याकमा देशलाई लिएर जाऊ, समृद्धितर्फ अगाडि बढाऊ, बस बस।
त्यो लिएर जाऊ भनेर बढाउ भनेर उनीहरूलाई सचेत पार्नको लागि र जनताहरूलाई प्रोत्साहित गर्नको लागि एउटा गीत छ जिन्दगीको।
हजुर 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 हजुर। यो सुन्न मिल्छ हजुर?
हजुर।
दुख नमानिदिनु होला, बरु छोटी मान्छे बढी बात नभनिदिनु होला।
छैन मेरो शरीरमा अत्तरको सुगन्ध, छैन मेरो शरीरमा अत्तरको सुगन्ध, होला बरु जिउभरि पसिनाको गन्ध, होला मेरो खुट्टा बरु पटपटी फुटेको, होला मेरो खुट्टा बरु पटपटी फुटेको, तर मेरो जिन्दगी यसैमा उठेको, चाहिँदैन मलाई सिसाको महल, चाहिँदैन मलाई चमेलीको बास, यसै राम्रो छ यो मेरो जीवन, चाहिँदैन मलाई सम्पत्तिको रास।
आहै मलाई कस्तो राम्रो हजुर, ज्यादै राम्रो हजुर जीवन दाई हजुर।
हजुर,
त्यसैले त हजुर जनताको गायक हुनुहुन्छ, जन जनको मन मस्तिष्क र हृदयमा बस्नुभएको छ। अच्छा दाजु, एउटा कुरो हजुरले यो जुन अहिले गीत गाउनुभयो, यो गीत आफै लेख्नुहुन्छ हजुर? हजुरहरू
म आफै लेख्छु सबै गीतहरू।
गीत आफै लेख्नुहुन्छ?
हजुर हजुर।
अच्छा, अनि यो सङ्गीत आफैले गर्नुहुन्छ कि सङ्गीत पनि आफै गर्नुहुन्छ हजुर?
सङ्गीत म आफै गर्छु, सङ्गीत पनि आफै गर्छु।
लेख्ने पनि आफै, गाउने पनि आफै, सङ्गीत पनि आफै हजुर।
हजुर हजुर हजुर।
कस्तो राम्रो हेर्नुहोस्, कति राम्रो बहुप्रतिभा हजुर हजुरको हजुर, बडा खुस लाग्यो हजुर। बस बस, धन्यवाद हजुर, धन्यवाद। अच्छा हजुर, यो व्यवस्था परिवर्तनको लागि धेरै योगदान गर्नुभयो, धेरै मेहनत गर्नुभयो। केही यो गरे बापत केही पद पदावी, केही मान सम्मान केही लिनुभयो कि भएन हजुरले?
खै मैले यो कुनै पद प्रतिष्ठाको लागि गीत गाएको पनि होइन, कुनै सम्पत्तिको लागि, समृद्धिको लागि, व्यक्तिगत जिन्दगीको लागि गीत गाएको पनि होइन।
हजुर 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 हजुर,
यस्तो गीत गाए बापत त हामीलाई अर्कै पुरस्कार मिल्थ्यो, हतकडी मिल्थ्यो।
हटकटी मिल्थ्यो हजुर।
तर त्यसो हजुर हजुर।
त्यति मेहनत गर्नुभयो, त्यति दुःख गर्नुभयो होइन, यो व्यवस्था परिवर्तनको लागि हजुर गाउँ गाउँ, सडक सडक, बस्ती बस्तीमा गएर एउटा मेसेज, एउटा सन्देश प्रवाह गर्नुभयो हजुर होइन। पछि नेताजीहरूले कुनै अब यो त समानुपातिकतिर सांसद हुनुहोस् भने कि भनेन, कुनै जिएमसिएम खानुहोस्, कुनै अध्यक्ष खानुहोस्, अथवा घर परिवार कसैलाई जागिर खानुहोस्, त्यस्तो भयो कि भएन? त्यस्तो चिज
खै म त्यस्तो माग्न पनि गएन, मलाई लिएर यो गर भनेर कोही आउनु पनि आएन।
हजुर।
म कसै यो नेताको घर वरिपरि यस्तो बनाइदिनुहोस् भनेर कहिले जानी गरेको छैन।
धेरै कलाकारहरू त सांसद हुनुभएछ, तपाईँहरू झन् सांसद हुनु भएन हजुर?
मलाई त्यतातिर इच्छा पनि छैन, लोभ लालसा पनि छैन, त्यस्तो सांसदको अपेक्षा पनि छैन। त्यो बाटो मेरो होइन जस्तो लाग्छ। म गरिबकै गीत गाउँछु, दुखीकै गीत गाउँछु, शोषित पीडित नेपाली जनताका गीत गाउँछु, तराईका गीत गाउँछु, पहाडका गीत गाउँछु, मधेसका गीत गाउँछु, हिमालका गीत गाउँछु। म सबै सबै सबै
हजुर हजुर हजुर।
संसारभरिका शोषित पीडित जनताका गीत गाउने हो। निकाल्यौँ हिरा मोती, बनायौँ सुनका दरबार, न हामीलाई एक छाक रोटी, न पायौँ ओत लाग्ने घर।
अरे बापरे, ल बस बस बस, हजुर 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 हजुर,
यहाँ काठमाडौँ बिल्डिङमा ठुल्ठुला घर बनाउँछ मजदुरहरूले, तर घर बनाउँदाको भोलिपल्ट उनीहरू चाहिँ त्यो घरभित्र प्रवेश पनि पाउँदैन,
पाउँदैन हजुर। त्यो महलमा बस्ने यस गरी अर्को हुन्छ।
अर्को हुन्छ। उनीहरूको ती दुःख गर्ने मजदुरका पीडाका गीत गाउने हो।
त्यो चाहिँ कहिलेसम्म चाहिँ हजुर ती गरिब दिन दुखी मजदुरहरूलाई सम्मान होला, तिनीहरूको दिन समय सिचुएसन उनीहरूको चाहिँ कहिले सुध्रेला हजुर? हामीहरू जस्तो गरिब गुरुबाको हजुर।
उनीहरूकै आफ्नै राज्य व्यवस्था हुनुपर्छ गरिबको। अहिले यो गरिबको राज्य व्यवस्था होइन।
यो कम्युनिस्ट सरकार भनेको त हामी गरिबको सरकार हो, गरिब जनताको हो भन्छ त हजुर नेताजीहरू त।
यो सरकार त आइरहन्छ, कहिले कम्युनिस्टको आउँछ, कहिले काङ्ग्रेसको आउँछ, तर व्यवस्था एउटै हो, एउटै।
व्यवस्था एउटै हो।
यो व्यवस्थाभित्र गरिबको दुखीको भलाइ छैन।
पञ्चायती व्यवस्था ठिक भएन भने राजालाई फालियो, प्रजातन्त्र पनि ठिक भएन भने लोकतन्त्र ल्याइयो। अरे फेरि सबै ठिक छैन, जनताकै शासन हुनुपर्छ भने गणतन्त्र ल्याइयो। अब कुन शासन हजुर?
अब गरिबको शासन, नेपाली जनताको शासन अहिले यो होइन, यो त उस्तै उस्तै खालको। पञ्चायतमा राजा थिए, अहिले राजा छैनन्, अहिले राष्ट्रपति छन्, त्यति मात्रै अन्तर हो।
हजुर
राष्ट्र प्रमुख फेरिएको मात्रै छ। इन्डियामा कति वर्ष भयो गणतन्त्र आएको?
हजुर हजुर, बस बस
भारतमा गणतन्त्र आएको 1945देखि
बस, लगभग लगभग 70-80 वर्ष भयो।
हो, तर त्यहाँ गरिबको अवस्था उस्तै छ।
बस हजुर
गणतन्त्र आएर मात्रै गरिबहरू दुखीहरूलाई सुख हुन्छ भन्ने होइन।
हजुर
पाकिस्तानमा पनि गणतन्त्र छ, बङ्गलादेशमा गणतन्त्र छ, तर त्यहाँका गरिब नेपालका भन्दा अझ बढी दयनीय अवस्थामा छ।
बस, हजुर हजुर हजुर, बङ्गलादेशमा हजुर, सही कुरो सही कुरो
बङ्गलादेशमा झन् पाकिस्तानमा पनि त्यही हाल छ। त्यही गणतन्त्र भएका देशमा सबै जनताहरू समृद्ध हुन्छ भन्ने छैन।
हजुर हजुर हजुर,
तर त्यसको लागि त गरिबकै व्यवस्था आउनुपर्छ, दुखी गरिबको मजदुरको व्यवस्था आउनुपर्छ। यो व्यवस्थालाई पनि फेरि फालेर अर्को मजदुरको व्यवस्था ल्याउनु आवश्यक छ।
त्यो आवश्यक छ हजुर। हामी खालि खालि यही व्यवस्था परिवर्तन, खालि यही व्यवस्था परिवर्तन गर्दै गर्दै हाम्रो जिन्दगी निर्वाह गर्ने हजुर। अब त खालि अब व्यवस्था होइन, अब समृद्धितर्फ, अब विकास उन्मुखतर्फ, विकसित देशतर्फ अगाडि बढ्नुपर्ने होइन हजुर। खालि व्यवस्थाकै लागि लड्ने हजुर अब।
खै त अब खै समृद्धि आउनु पर्यो। गरिबको घरभित्र झुप्रो छाप्रोभित्र समृद्धि आयो भने ती गरिब शान्त हुन्छ।
हजुर
जब उनीहरूको घरभित्र झुप्राभित्र गरिबी नै रहन्छ भने होइन, समृद्धिको साइनबोर्ड झुन्डाएर मात्रै त हुँदैन है।
हजुर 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 हजुर, हुँदैन हजुर।
खासमा वास्तविक जनता समृद्ध हुनु पर्यो, अनि सबै जनता खुसी हुन्छन्, सुखी हुन्छ।
बस, धन्यवाद हजुर, धन्यवाद। हजुरको मुखमा सधैँ सदा चाहिँ हजुर के भन्छ यो दुध र भात जाओस् होइन, हाम्रा सरी हजुर गरिब दिन दुखीको हजुर सधैँ समृद्धितर्फ उहाँहरूलाई अगाडि बढाउन सरकारले राज्यले हेरोस् होइन। दिन दुखीहरू खान नपाएर कहिल्यै पनि, गरिब गुर्बाहरू खान नपाएर कहिले पनि अप्ठ्यारोमा नपरुन् हजुर होइन, औषधि नपाएर कहिले पनि सुत्नु नपरोस्, मर्नु नपरोस् होइन। यो दिन होस्, राम्रो होस् त हामी चाहन्छौँ, तर जहिले पनि राम्रो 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 हुन्छ, अब हुन्छ अब हुन्छ अब हुन्छ भन्दा भन्दै झन् राम्रो झन् राम्रो पो लाग्छ हजुर, लाग्छ हजुर हामीलाई त।
अब कुनै दिन होला, आशा पनि हामीले चाहिँ मार्नु हुँदैन। हामी निराश भयौँ भने फेरि अप्ठ्यारो हो।
बस आशावादी चाहिँ हुनुपर्छ हजुर, आशावादी हुनुपर्छ।
आशावादी हुनुपर्छ।
सही बात हजुर, सही बात हजुर। अरे दाजु हजुरले धेरै गीत गाउनुभयो, जस्तै सिमली छायामा पनि गीत गाउनुभयो, त्यो मलाई लाग्छ यो अजर अमर गीतमा पर्छ हजुर, सिमली छायामा बसी होइन।
हजुर हजुर,
एउटा यो फकल्यानको युद्धबारेमा टापु फल्यानवाला गीत गाउनुभयो, एउटा झरनाको चिसो पानी गाउनुभयो हजुर होइन।
टापुबाट।
तर हजुरले धेरै गीत गाउँदा चाहिँ हजुरलाई मन परेको गीत चाहिँ कुन लाग्छ हजुर? ए सिमली छायामा हो हजुर,
मलाई त त्यो पनि मनपर्छ, सबै गीत मनपर्छ। तीमध्येमा मलाई भन्दा पनि सबै नेपालीलाई मनपर्ने गीत सिमली छाया नै हो।
सिमली छायामा।
सबैले त्यही गीत अफर गर्नुहुन्छ।
बस दाजु दुःख मान्नुहुन्न भने हजुरको पान पनि बन्दैछ हजुर होइन। दुःख मान्नुहुन्न भने अलिकति यो सिमली छायामा भन्ने गीत यसो दुई हरफ गाइदिनु मिल्छ हजुर? फेरि हामी क्षमा चाहन्छौँ हजुर, दुःख नमान्नु, दुःख नमान्नुहुन्न।
सिमली छायामा बसी भरिया लामो सास फेरेको, उमेर भइसक्यो 80, झन् ठुला दुःखले घेरेको।
लामो सास फेरेको मेरा भइसक्यो धन्या दुःखले घेरेको, छायामा बसी भरिया लामो सास फेरेको, भइसक्यो असी ठुलो दुःखले घेरेको।
सिमली छायामा बसी भरिया लामो सास फेरेको, उमेर भइसक्यो 80, झन् ठुला दुःखले घेरेको। छोरा छोरी पाले ताले यही भारीको भरमा, छोरा छोरी पाले ताले यही भारीको भरमा, जीवनभरि कहिल्यै पनि सुध्रिएन कर्म।
है जय होस् हजुर।
वैशाखको धुपमा पनि सुख पाइन मैले, वैशाखको धुपमा पनि सुख पाइन मैले, साउनको बाढी पहिरो भन्न पाइन मैले।
मैले धुपमा पनि सुख पाइन मैले,
निमुखो यो सर्वहारा सातुको कोसेली फुकायो, भिजेको जिउको सारा डाँडामा पसिना सुकायो।
अरे है
सिमली छायामा बसी भरिया लामो सास फेरेको, उमेर भइसक्यो 80, झन् ठुला दुःखले घेरेको।
छायामा बसी भरिया लामो सास फेरेको, उमेर भइसक्यो असी ठुला दुःखले घेरेको। जय हो दाजु, जय होस् हजुर, जय होस् हजुर। हजुर बडा खुसी लाग्यो हजुर। ल यही खुसियालीमा हजुर हजुरको पान पनि तयार भयो हजुर। पहिला पान खाउँ हजुर, अनि पान खाइसकेपछि हजुरसँग हामी फेरि वार्तालाप गर्छौँ। जय बजरङबली श्री हनुमान, जय जय हजुर, जय जय बागलुङ भगवती माता हजुर। पान लिनुहोस् दाजु। हाम्रा जनताका गायकलाई हजुर आज यो जनताको तर्फबाट हजुर मिठो पान हजुर। जय जय हजुर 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 लिनुहोस् हजुर, पान लिनुहोस् हजुर, पान लिनुहोस्।
धन्यवाद।
बस बस बस। धन्यवाद हजुर, धन्यवाद हजुर।
अरे हट जोगिन्दर बोले प्रणाम जी। अरे हट जोगिन्दर बोले प्रणाम जी।
र यो व्यापारिक विश्रामपछि एउटा सानो कमर्सियल ब्रेकपछि हजुर आदरणीय दाई जीवन शर्मा दाजुलाई फेरि हजुर एकचोटि नमन गर्छु।
हजुर नमस्कार।
एकचोटि मात्र होइन हजुरलाई कोटी कोटी नमन गर्छु, कोटी कोटी नमन हजुर, कोटी कोटी। जीवन दाजु, जीवन शर्मा एक्लै हो घरमा हजुर?
परिवार छ सबै, छोरी छ, छोराहरू,
परिवार हुनुहुन्छ? कति हुनुहुन्छ परिवारहरू हजुर?
चार सन्तान, एउटा छोरी, तिनवटा छोरा, श्रीमती।
हजुर अच्छा, यतै बस्नुहुन्छ हजुर। भाउजूहरू कतै केही गर्नुहुन्छ, जागिर उगिर खानुहुन्छ कि
जागिर छ एउटा सानो सानो।
सानो हजुर? हजुरले भन्नुहोस्, तपाईँले एउटा गीत गाएर तपाईँ जेल नेल पर्नुभयो धेरै धेरै पटक, तर कैयौँ मान्छेले गीत गाउने गायकहरू गीत गाएर पैसा कमाउनु भएको छ, के कतिको फरक लाग्छ हजुर? एउटा गीत गाउने गायकहरू गाडीमा चढेर देश विदेश हिँडेर पैसा कमाइराख्नु भएको छ, एउटा जनताको गीत गाउने गायक गीत गाए बापत दसौँचोटि जेल पर्नुभएछ, हतकडी लगाउनु भएछ, कतिको फरक लाग्छ हजुर?
अब त्यो जिन्दगीको मलाई अनुभव छैन, त्यसमा कति आनन्द छ के छ।
हजुर हजुर
अब ठुल्ठुलो बिल्डिङमा बसेर गाडीमा हिँडेर
हजुर
अब पैसाको नोटमा सुतेर त्यसबाट कति आनन्द आउँछ त्यो मलाई अनुभव छैन।
हजुर,
तर मलाई मेरो जिन्दगीको अनुभव छ। गरिब दुखीको गीत गाउँदै हिँड्दा मलाई सबभन्दा सर्वोत्तम आनन्द यसमै छ जस्तो लाग्छ।
बस यही जनताको गीत गाउँदै आनन्द लाग्छ हजुर।
संसारमा सबभन्दा सुखी प्राणी कोही छ भने त्यो मै हो।
जीवन शर्मा।
हजुर, यसमा मलाई ठुलो आनन्द छ गरिबको गीत गाउन पाउनु। एक त गीत, त्यसमध्येको नि सबभन्दा सुन्दर गरिबको गीत।
बस यो कति दिनसम्म गरिबको गीत गाउने दाजु? अब ती गरिब जनता धनिक भयो भने त ती गरिबको गीत गाउनु त परेन होइन हजुर?
मैले चाहेको त्यही हो।
बस
मैले जिन्दगीमा अब गरिबको गीत गाउनु नपरोस्, मैले गाएका गीतहरू असान्दर्भिक भइदिउन् है, यी गीतहरूको सन्दर्भ समाप्त होस् र
बस, कुनै एकादेशमा जीवन शर्माले गरिबको गीत गाउँथे रे भन्ने होस्, बस
गाउँथेँ। मैले भन्न सकूँ कि मैले कुनै बेला गरिबका गीत गाउँथेँ, अब मैले समृद्धिका गीत गाउन थालेँ भनेर भन्न पाऊँ मैले। मेरो इच्छा त्यो हो। सधैँभरि गरिबी रहिरहन् र उनीहरूको गीत गाइरहँ भन्ने मलाई इच्छा होइन, तर यथार्थ त्यही हो।
इच्छा छैन हजुर। बस
यथार्थभन्दा टाढा गएर कल्पनामा मैले गीत लेख्न सक्दिनँ। मैले एउटा ठेलागाडा ठेल्ने मान्छे,
हजुर
शङ्करदेव क्याम्पसको अगाडि ठेलागाडा ठेल्ने मान्छे, उसको पछि पछि गएर उसको घरभित्र गएर हेर्दा उसको मजेरीमा मैले समृद्धि देखेँ भने बस ठिक छ, अब गरिब चाहिँ सुखी भइसक्यो भन्ने ठानुला।
हजुर हजुर हजुर, सबै
र तराईमा हलो जोत्ने किसान झुप्रोमा बसेर
हजुर
साउको हलो जोतिरहेको एउटा मोही किसान, उसको घरभित्र गएर झुप्रोभित्र गएर हेर्दा वैभव देखेँ मैले भने त्यति बेला मैले तराईको किसान पनि अब समृद्ध भएछ भनेर समृद्धिका गीत गाउला।
हजुर, बस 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 बस, कस्तो राम्रो, कस्तो राम्रो विचार हजुर, धन्यवाद हजुर, धेरै राम्रो विचार।
त्यो नदेख्ने बेलासम्म यथार्थका गीतहरू
जस्तै हजुरले अहिले भन्नुभयो अब मेरा गरिबका गीतहरू अब मैले गाउनु नपरोस्। ती नेताजीहरू जहिले पनि भाषण गर्दा भन्छन् भने हामी गरिब नेपालीहरूका नेता हौँ, गरिब नेपालीको पार्टी भन्छन्। उनीहरूले पनि अब भन्न अब हामी धनिक नेपालीको पार्टी, धनी नेपाली जनताको पार्टी भन्नु परोस्, त्यो दिन आओस् हजुर।
त्यो दिन आओस्।
बडा राम्रो विचार हजुर, धन्यवाद हजुर। हजुरको यो विचार भगवान् पशुपतिनाथ शासन गर्ने, शासन व्यवस्था सञ्चालन गर्ने, राज्य सत्ता चलाउने मान्छेहरूमा चाहिँ घैँटोमा घाम लागेर एउटा सानो देश समृद्धितर्फ अगाडि बढोस्। भगवान्ले हामी सबैलाई यही आशीर्वाद दिउँ, यही भन्न चाहन्छु हजुर। अच्छा दाजु, हजुरले यो एउटा फक्ल्यानवाला टापु फक्ल्यानवाला गीत छ नि हजुर, यो फक्ल्यान भनेको त्यो अर्जेन्टिनावाला फक्ल्यान होइन हजुर, जहाँ ब्रिटिसले हजुर त्यो फक्ल्यान टापु जित्नुभयो हामी गोर्खाली सेनाको चाहिँ बलले होइन हजुर, त्यो सम्बन्धी गीत होइन हजुर?
हजुर,
दुई हरफ गाइदिनु मिल्छ हजुर?
देखेँ। फोक्लेनको टापुबाट जङ्गलको बीचबाट लेखिरहेछु चिठी तिमीलाई, लडाइँको मैदानबाट, लडाइँको मैदानबाट।
सीताराम जय हनुमान हजुर, सीताराम जय हनुमान। बाप रे बाप दाजु, बडा गर्व लाग्यो, बडा खुस लाग्यो आज जीवन दाजुले हामी जोगिन्दरको पान दोकानलाई पुण्य बनाइदिनु भयो हजुर। आज जनताका गायक हजुर, जनताको हजुर, जनताको एउटा सानो हजुर गरी खाने ठाउँमा हजुर दुईटा रोटी यसो मुखमा लगाउने ठाउँमा आइदिनु भयो हजुर। कति गर्व छु, कति खुस छु हजुर जीवन दाजु, हजुरप्रति हामी कोटी कोटी प्रणाम गर्न चाहन्छु, धेरै आभारी छु हजुर, धेरै धेरै खुस लाग्यो दाजु। अच्छा दाजु, हजुरले गीत गाउँदै स्वदेशमा होस् अथवा विदेशमा धेरै गीत गाइसक्नुभयो, स्टेजमा धेरै गीत गाउनुभयो, धेरै गीत एल्बमहरू निकाल्नुभयो हजुरले। के छ हजुरका गीत सुन्ने चाहिँ कस्ता दर्शकहरू छन् हजुर, हजुरको विचारमा?
अहिले हाम्रो गीत सुन्ने दर्शकहरूको सङ्ख्या झन् बढ्दै बढ्दै गएको छ।
झन् बढ्दैछ हजुर।
चाहे तराईमा होस्, चाहे पहाडमा होस्, चाहे हिमाली जिल्लाहरूमा होस्, म हरेक ठाउँमा पुग्छु। कहिले धनगढी पुग्छु, कहिले बाँके बर्दिया पुग्छु, कहिले कैलालीतिर पुग्छु, कहिले यतातिर अब सिमरातिर गएर गीत गाइरहेको हुन्छु।
बस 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 दाजु, एउटा सिमरातिर भन्दापछि एउटा याद आयो, मधेसमा धेरै मधेसी समुदायहरू धेरै गरिबी हुनुहुन्छ, धेरै चरम गरिबीमा चाहिँ पिल्सिराख्नु भएको छ।
ती मधेसी समुदायप्रति लक्षित गरेर ती गरिबीहरूलाई उत्थान गर्नको त्यस्ता कुनै गीतले मधेसको चाहिँ गीत गाउनु भएको छैन हजुरले?
हामीले पहिले यस्तो गीतहरू गाउने गर्थ्यौँ। गाउँ हमार है एक गली हमार है, गाउँ हमार है एक गली हमार है, गाउँ हमार है ए गली हमार है, हे गाउँ हमार है ए गली हमार है।
है गली हमारे है, गाउँ हमारे है, ए गली हमारे है। एउटा हजुर तपाईँले एउटा यो मधेसलाई, हिमाललाई, पहाडलाई समावेश गरेर एउटा गीत गाउनुभएको थियो हजुर।
हजुर, यो राष्ट्रिय गीत एउटा छ।
हजुर।
मधेसी पहाडी हिमालका हिमाली, मधेसी पहाडी हिमालका हिमाली, सयौँ जाति जनजाति हामी सबै नेपाली, हामी सबै नेपाली, मधेसी पहाडी हिमालका हिमाली, तराई हो मुटु हाम्रो पहाड हो छाती, तराई हो मुटु हाम्रो पहाड हो छाती, हिमाल हाम्रो उच्च शिर संसारकै माथि, थरी थरी भेषभूषा भाषा थरी थरी, थरी थरी भेषभूषा भाषा थरी थरी, हामी सबै समान हौँ हक बराबरी हो, हामी सबै समान हौँ हक बराबरी।
पहाडी हिमालका हिमाली जाति सबै नेपाली, सबै नेपाली, देशी पहाडी लेका हिमाली। अरे है मुटु हाम्रो पहाड हो छाती। अरे है वेशभूषा भाषा थरी थरी। आहा, जय गुरु गोरखनाथ हजुर, जय भगवान हजुर। अच्छा एउटा फोन आएछ, फोन उठाउनु हजुर। हेलो जी, कहाँ से कौन बोले हजुर? रूपन्देही मणिग्राम से कौन हजुर? अच्छा कौन? रुपेश गुप्ता जी। हाँ रुपेश जी, प्रणाम प्रणाम हजुर। जय दाउनी माता के आशीर्वाद हजुर। बस बस हाम्रो ठिक छ हजुर। आयो असार 15 के शुभकामना हजुर। धान रोपा गेले? अच्छा धन्यवाद धन्यवाद। कई कट्ठा में रहले धान? 10 कट्ठा में सब रोपा गेले हजुर। बस मनसूने शुरू हो गए, अब तो बरखा बरखा रुका पानी उनी भी बहुत पड़ले है हजुर। हाँ अच्छा अच्छा, धन्यवाद धन्यवाद। हाम्रो ठिक छ हजुर। हम सर्लाही में फोन कर लेले, हमरो रोपा गेले, सब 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 रोपा गेले हजुर। 17 कट्ठा रहले हमर, सबै रोपा देले, कका कका सब सब रोपा देले हजुर। बड़ा खुश अहाँके असार 15 के शुभकामना। बस दही चिउरा खा लेले। हम त आए, हमर देखो ना, हमर पान दुकान में जन गायक जीवन शर्मा भैया आयल है और जीवन शर्मा के जोरे अब हम दही चूड़ा खबे हजुर। हाँ त जीवन शर्मा दाजु चिनाइ छी? अरे हजुर तपाईँलाई नमस्कार है हजुर, रुपेश गुप्ताजीले हजुर।
नमस्कार रुपेशजी।
हे अरे बाप रे, अहाँ त बहुत भागमानी आदमी, अहाँके भी नमस्कार करले जीवन दाजु। देखो त कई दिन के बाद में फोन करले हजुर। दही चूड़ा के बात अहिले त जीवन दाजु अहिले जीवन दाजु के जौरे बैठ के अब दही चूड़ा खबे हम। हाँ अरे बाप रे बाप, जीवन हजुरको धेरै कार्यक्रम हेरेको छ रे हजुर, धेरै कार्यक्रम सुन्नुभएछ, बुटवलतिर कार्यक्रम गर्नुभएछ।
बुटवलमा भैरवामा भइरहन्छ हाम्रो।
अरे बाप रे बाप, बहुत खुसी लाग्ले हजुर, बहुत खुसी लाग्ले हजुर। तनका बात करबै हजुर, मेरो जना गायकसँग एकछिन हेलो भन्न पाउँछु भन्नुहुन्छ, एकछिन गफ गरिदिए हजुर, एकचोटि हजुर।
हेलो हेलो, हजुर हजुर, ठिक छ, राम्रो छ, एकदम राम्रो छ।
असार 15 को शुभकामना दिनुहोस्
मेरो असार 15 को तराईवासी सबै सबै भैरवादेखि लिएर पूर्व मोरङसम्म, झापासम्म, झापादेखि लिएर कञ्चनपुर कैलालीसम्मका सबै सबै तराईवासी दाजुभाइ दिदीबहिनीहरूलाई मेरो धेरै धेरै धन्यवाद छ।
सबै किसानलाई।
सुनाइदिनु होला हजुर। हस् हस्, मेरो शुभकामना सबै सबै नेपाली किसानहरूलाई, तराई पहाड महा मधेस हिमाल सबै सबैतिरका किसानहरूलाई, दाजुभाइ दिदीबहिनीहरूलाई मेरो शुभकामना छ। यस वर्षको रोपाइँ सफल होस् र धेरै धेरै धान फलोस्। हस्, धन्यवाद।
जय होस् हजुर, धन्यवाद। हेलो अच्छा ल, बस बस, बहुत खुश हो गए हजुर, बहुत। ल हमर तरफ, हम जोगिन्दर के तरफ से भी हिमाल पहाड़ तराई मधेस सब किसान लोग के, सब नेपाली के, हम पानवाला के तरफ से, हम जनता के तरफ से, हम छोटी आदमी के तरफ से धान दिवस असार 15 के शुभकामना हजुर अहाँके भी।
अच्छा, कोनो फरमाइश है दाजु से, भैया से, जीवन भैया से कोनो कहे, कोनो गीत उत के फरमाइश है तो कह दू, हम कह दै छी। अच्छा, एउटा झरनाको चिसो पानीवाला गीत मलाई यस्तो मनपर्छ, एकचोटि गाइदिनु मिल्छ भन्नुहुन्छ उहाँले। अच्छा, उहाँले गाइदिनु मिल्छ हजुर। अच्छा रूपेश भाइ सुना, अहाँ मोबाइल नधरो, मोबाइलमा गा दै छु बस, हम मोबाइल तन्का नधरू। हाँ भैया गइले छी हजुर। हाँ अहाँ फोन नधरू, बस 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 भैया, अब गाइदै छी त बस फोने से अहाँ सुनू। अच्छा, गाइदिनु पर्यो झरनाको चिसो पानी हजुर। हजुर।
सुकेर जाँदैन रोकेर रोकिँदैन, सुकेर जाँदैन रोकेर रोकिँदैन, भारी खेप्ने खेतालाको यही हो जिन्दगानी, झरनाको चिसो पानी।
अरे है को चिसो पानी,
सुकेर जाँदैन रोकेर रोकिँदैन, सुकेर जाँदैन रोकेर रोकिँदैन, भारी खेप्ने खेतालाको यही हो जिन्दगानी, झरनाको चिसो पानी, झरनाको चिसो पानी।
चिसो पानी। बस रूपेश भाइ सुन गेल छी अहाँ? अच्छा, धन्यवाद धन्यवाद, अहाँके फरमाइश पे भैया गीत गा देले, बस अहाँके भी पुण्य हो गेलै, हम भी पुण्य हो गेलै, बस बस धन्यवाद हजुर, धन्यवाद। हम धऽ दै छी हजुर, धऽ दै छी, प्रणाम हजुर, प्रणाम प्रणाम प्रणाम।
अरे हट जोगिन्दर बोले प्रणाम जी। अरे हट जोगिन्दर बोले प्रणाम जी।
अच्छा हजुर, अब हामी सेटर लगाउने पनि बेला भयो। अब अन्तिममा हजुर जाने बेलामा हजुरलाई झप सुनि प्रश्न तप सुनि उत्तर, हामी झप सुनि प्रश्न सोध्छु, हजुरले तप सुनि उत्तर दिनु होला हजुर। हजुरलाई हजुर ठुलो मान्छे मनपर्छ कि राम्रो मान्छे मनपर्छ?
राम्रो मान्छे,
राम्रो मान्छे मनपर्छ। अच्छा, हजुरलाई बैलगाडी मनपर्छ कि गाडी मनपर्छ?
पैदल यात्रा मनपर्छ।
पैदल यात्रा हजुर।
हजुर,
हजुरले कुनै साधन प्रयोग अहिले लगाउनु छैन?
गएको छैन,
साधन कुनै छैन हजुर, जहाँ पनि पैदलै।
साइकल पनि छैन।
अच्छा ल हेर्नु, त्यही भएर जनताको गायक हुनुहुन्छ, जनताको।
अघि तपाईँ भेट्दा पनि पैदलै हिँडेको थिएँ।
बडा बडा ठुलो कुरो। अच्छा, हजुरको विचारमा दुईजना नेतामा चाहिँ को मनपर्छ? चित्रबहादुर केसी मनपर्छ कि हजुरलाई पुष्पकमल दाहाल प्रचण्ड मनपर्छ?
अब नेताहरू कुरा नगरौँ,
सबै मनपर्छ हजुर।
सबै मनपर्छ।
नेता र अभिनेतामा को मनपर्छ हजुर?
अभिनेता मनपर्छ,
अभिनेता मनपर्छ। नेता किन मन पर्दैन हजुर?
ढाँट्छन्,
अभिनेताले झार्दैनन् हजुर,
उसले ढाँटे पनि नाटकमा ढाँट्छ,
नाटकमा ढाँट्छ हजुर। उसले यो अभिनय गर्दाखेरि
वास्तविक जीवनमा ढाँट्दैन।
वास्तविक। बस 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 बस, सही कुरा हजुर। अच्छा, अब हजुरलाई धेरै मान्छेहरूले मन पराउनुहुन्छ, हजुरले मन पराएको एकजना गायक र एकजना गायिकाको नाम लिनुहुन्छ, कसको नाम लिनुहुन्छ?
अब त्यसमा केही नबोलौँ, सबै मेरो लागि राम्रा समान छन्।
सम्मानित हुनुहुन्छ।
एउटा नाम ल्याउने अर्को रिसाउला फेरि।
अच्छा, हजुरले मन पराएको एकजना राजनेताको नाम लिनुपर्दा कुन नेतालाई श्रद्धा गर्नुहुन्छ, जहिले पनि सम्झिरहनुहुन्छ?
मैले विश्वको नेताहरूमध्ये कार्ल मार्क्स मनपर्छ।
नेपालको नेतामा हजुर?
नेपालको कुरा नगरौँ अहिले।
विदेशी टाउको होइन, नेपाली नेतामा को मनपर्छ हजुर? भीमसेन थापादेखिको इतिहासमा कुनै नेताहरू मन पर्दैन हजुरलाई?
अब मन त पर्छ, अहिले नभनौँ।
अहिले नभन्नु हजुर। धन्यवाद हजुर जीवन दाजु, आज हाम्रो पाण्डु र हजुरले अब जाने बेलामा हजुरको सबैभन्दा नराम्रो बानी के जस्तो लाग्छ हजुर?
बिर्सिने बानी छ।
बिर्सिने बानी हजुर।
हजुर,
र सबैभन्दा राम्रो बानी के छ हजुरको?
सबभन्दा राम्रो त मैले भन्ने कुरा भएन।
एउटा हुन्छ नि हजुर, सबैभन्दा राम्रो बानी सब मान्छेलाई विश्वास गरिहाल्ने हो,
एउटा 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 काममा लागेपछि त्यसमा निकै ध्यान दिन मन लाग्छ।
राम्रो बानी। नराम्रो बानी चाहिँ बिर्सिने बानी हजुर।
बिर्सिने।
बस दाजु, आज हाम्रो पान दोकानमा आएर हाम्रो पान दोकानलाई पवित्र बनाइदिनु भयो। हाम्रो पान दोकानमा जनताका गायक जनताको घरमा आएर, जनताको पान दोकानमा आएर एउटा सानो जनता, गरिब जनता हजुर, जो चाहिँ दुईवटा रोटीको लागि दिन दहाडे बहुत 7 बजेदेखि खोलेर 9 बजे रातिसम्म हजुर पान पसल खोलेर बस्छ हजुर। यही पान पसलबाट छोराछोरी पढाएछु हजुर, यही पान पसलबाट परिवार पालेछु हजुर, यही पान पसलबाट चाहिँ हजुर बडा खुस लाग्छ। कति मान्छेले भन्छन् जोगिन्दर भैया ए तु साउदी अरब आबा, तु मलेसिया आबा, तोरा है 60,000 70,000 के जागिर होते, काइला बसेपछि भन्छ। तर मलाई हजुर जननी जन्मभूमि स्वर्ग दापी गरिएसी यो धरती मलाई म हजुर विदेशमा 60,000 कमाउनुभन्दा मेरो आफ्नो धरतीमा, मेरो आफ्नो नेपालमा, आफ्नो आमाको काखमा बसेर 20,000 कमाउँदा मलाई गर्व लाग्छ हजुर।
धेरै राम्रो, धेरै राम्रो। मेरो कुनै पसल छैन र पनि चलेको छ भने तपाईँको पान पसल छ, झन् राम्रो छ।
हजुर बस
यसमै आफ्नो देशमै रमाउनु सबभन्दा राम्रो।
एकदम राम्रो हजुर। आज त्यसमाथि हजुर तपाईँहरू जस्तो मान्छेहरू, राम्रो राम्रो मान्छेहरूलाई पान खेलाउने सौभाग्य पाएछ। जय भगवान पशुपतिनाथ, जय गुरु गोरखनाथ हजुर।
मलाई पनि तपाईँ जनताको यो मन्दिरमा बोलाउनु भयो, मलाई पनि धेरै धेरै तपाईँलाई धेरै धेरै धन्यवाद छ। यो मौका दिनुभयो, आफ्ना कुराहरू तराई पहाड हिमाल जहाँसुकै पुर्याइदिनु भयो। यो यसको लागि म तपाईँ लगायत यो टेलिभिजनलाई पनि धन्यवाद दिन्छु।
बस जनताका गायक आज जनताको घरमा, जनताको सानो मन्दिरमा, जनता यो एउटा सानो जनताले खाने एउटा ठाउँमा आइदिएर, दिन रातमा हातमुख जोड्ने ठाउँमा आइदिएर आज हामीलाई एउटा साङ्गीतिक माहौलमा हाम्रो हातबाट पान खाइदिनु भयो र साङ्गीतिक माहौलमा आफ्नो दुःख सुखका कुराहरू र हामीलाई गीत सङ्गीत ज्यादै लोकप्रिय चर्चित गीतहरू सुनाइदिनु पनि भयो, धेरै कुराहरू हामीलाई जानकारी पनि गराइदिनु भयो। हजुरका दिनहरू सधैँ सर्वदा सधैँ राम्रो हुँदै अगाडि बढौँ। जय बागलुङ भगवती मातासँग म यही आशीर्वाद दिन चाहन्छु हजुर।
हस्, धन्यवाद छ।
हामीलाई समय दिनुभयो, नमस्कार हजुर।
धन्यवाद।
एकचोटि हजुर नमस्कार हजुर, नमस्कार हजुर, नमस्कार।
होइन होइन होइन, नमस्कार।
जय नेपाल, जय देश हजुर, जय देश हजुर, नमस्कार हजुर, नमस्कार हजुर।
जय देश, जय देश।
अरे हट, जोगिन्दर बोले।